दिन आज म आफै यहाँ अहिले चाहिँ महसुस गरिरहेको छु। म विगत 54 सालको मङ्सिर 10 गते जनता मावि लोखीमेसे जिल्लाबाट चाहिँ यस विद्यालयमा आएको हुँ र यसै विद्यालयमा बस्दै जाने क्रममा अब अस्थायी जागिरे कति 6 महिना होला, 6-6 महिनामा चाहिँ म्याद थप गर्थ्यो सरकारले अस्थायी पिरियड। अब 6 महिना थपो, अर्को 6 महिना आउँछ बा जागिर बसिदिन्छ कि भनिन्थ्यो, फेरि 6 महिना थपो, अर्को 6 महिनापछि फेरि अब जागिर जान्छ कि भनौँ, 6-6 महिना थप्दै थप्दै नेपाल सरकारले हामीलाई अस्थायी अस्थायी चाहिँ 20औं वर्ष राखिदियो। त्यसैको कारणले म यो स्कुलमा रहन पाएँ। अब बस्दै जाँदाखेरि मैले पढाउँदै जाने क्रममा यहाँ धेरै रमाएँ, मलाई रमाइलो लाग्यो यो ठाउँ। यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँका विद्यार्थीहरू चाहिँ सम्भवतः मैले अर्को ठाउँमा जाँदाखेरि यहाँको विद्यार्थी म पाउन सक्दै सक्दिनँ। खरीखोलामा केही पाइएला आफ्नो ठाउँमा छ, सरुवाको क्रममा भोलि मोरङ विराटनगर पुगिएला, त्यो चाहिँ मेरो विगतको स्मरण ताजा यो अमिट छाप चाहिँ यिनै विद्यार्थीहरूले त्यो प्रदान गरेका यी उपहारहरू म राखिरहनेछु। अब भूतपूर्व विद्यार्थी भाइ बहिनीहरूले साह्रै माया गर्नुहुन्छ, यो कुरो मलाई थाहा छ। वर्तमान विद्यार्थीहरूले गर्नुहुन्छ। कति काठमाडौँका गल्ली गल्लीमा हामी चाहिँ भेट्थ्यौँ विद्यार्थीसँग, सर तपाईँले त्यहाँ पढाउनु भएको नेपाली विषय हामीले जुन क्लासमा पढ्यौँ यहाँको इन्टर ब्याचलरमा हामीले त त्यसैले काम दिइरहेछ। कस्तो जमघटमा कोहीले पशुपतिमा कतिलाई भेटियो, कोहीले बागेश्वरीमा भेटियो, कोहीले बौद्धमा ती विद्यार्थीलाई कसलाई भेट्थे, एक्कासी चाहिँ नै उनीहरूको मुखबाट पहिलोचोटि त्यही अभिव्यक्ति धेरै धेरै विद्यार्थीबाट आउँथ्यो। मलाई त्यो गर्व लाग्थ्यो। यहाँ कुरो आयो स्वभावैले म कडा स्वभावको हुँ भन्ने कुरो कहाँ त कडा अर्थ अन्त होइन। आफ्नो कार्यक्षेत्रमा विद्यार्थीसँग रहँदाखेरि बरु उनीहरूको प्रगति चाहिँ राम्रो आओस्, त्यति बेला चाहिँ हाँसौँला खुसी हौँला, एक दुई थापड अहिले दिएर के हुन्छ त ट्र्याकमा आउँछ भन्ने तरिकाले मैले जहिल्यै सोचेँ। बाहेक त्यो अलिक बढी पो थियो कि मलाई लाग्थ्यो। मैले अघि त्यहाँ बस्ने क्रममा हाम्रो सुरेन्द्र भाइलाई पनि कुरो गरेँ, एकदम रियल अहिले भयो। म किनभने उसको घरमा बसेर पहिले पढाउँथेँ, मैले त्यो भाइलाई धेरै कुट्थेँ, अहिले पत्ता छ। अघि मैले त्यो कुरो पनि गरेँ है, मैले त्यति बेला चाहिँ त्यो तिमीलाई अलिक कम कुटेको भए गाली गरेको भए पनि त हुन्थ्यो होइन सर, त्यो ठुलो योगदान छ हाम्रो लागि भनेर अहिले भाइ म भन्दै गर्दा हेरिरहेको छु। ट्युसनमा चाहिँ होम ट्युसनमा बस्दा र स्कुलमा बस्दा पनि मैले त्यसै गरेँ। अब त्यसको फाइदा मैले चाहिँ मलाई व्यक्तिगत फाइदा हुनु त खालि म त्यो सोध्थेँ क्या, अहिले अलिकति चाहिँ के हुन्छ त उसले चाहिँ राम्रो गरोस् न पढ्छ भन्ने तरिकाले गइयो, बस्दै गइयो। यहाँ चाहिँ बस्दै जाँदाखेरि सबैबाट चाहिँ राम्रै भइरहेको, मलाई राम्रै भयो। अब यहाँ 18-17 वर्षसम्म चाहिँ निमित्त प्रधानाध्यापकको चाहिँ बिरु सरले मलाई जिम्मेवारी दिनुहुन्थ्यो। उहाँसित सुरुका दिनहरूमा बस्दै गर्दा मलाई धेरै रमाइलो लाग्थ्यो बिरु सरसँग पनि। पछिल्लो दिनमा खटपटी भएकै हो, मैले बोल्ने मौका पाएको थिएँ। मैले 18-20 वर्ष अगाडि बिदाईमा म बोल्न सक्छु जस्तो लागेको छैन, तर म भित्र गाँठो पारेर म बोल्दैछु, केही कुरो भन्दैछु। सुरु सुरुमा रमाइलै भयो बस्नलाई बिरु सरसँग पनि। अब अन्तिममा यस्तो भयो, अब यहाँ माग अनुसार चाहिँ यहाँ +2 सञ्चालन हुने भयो 66 सालमा। 66 सालमा त्यो +2 सञ्चालन हुँदा पनि मेरै प्रमाणपत्र सर्टिफिकेटहरू अरू कसैको थिएन, त्यही सर्टिफिकेट चाहिँ उच्च माध्यमिक शिक्षा परिषदमा राखेर यो विद्यालय सञ्चालन भयो।
थाहा नि अब त्यसो भए
मैले उहाँलाई चाहिँ निमावि शिक्षक भए पनि मेरो सर्टिफिकेटबाट प्राचार्य बन्ने चाहिँ मान्छेको अगाडि प्राचार्य बनाउने अवसर दिएँ।
होइन किन हो?
नभए अरू ठाउँमा त्यस्तो किसिमको चाहिँ यहाँ मलाई थाहा दिएको छैन के निर्णय गरेको छ, त्यसको पनि त्यो भित्रभित्रै गइयो भने त्यो पनि मुद्दा मामिलाको कुरो बन्छ।
अँ। कुन्ती।
यो म माथि धेरै अन्याय भएको छ, मुद्दै मामिला गर्ने भन्दा केस त कति छन् म माथिका, त्यो कसलाई सोधेर सर्टिफिकेट, मेरो सर्टिफिकेट चाहिँ यहाँ शिक्षकको रूपमा चाहिँ काम गरिएको छ। सर्टिफिकेट उहाँ चाहिँ मेरो नामबाट फोन आउँछ, चाहिँ रिङ आउँछ उच्च माध्यमिक शिक्षा परिषदबाट, अस्तिसम्म मलाई आउँछ। खोइ के हो तपाईँहरूको यो, त्यहाँ के छ कागजात मलाई थाहा छैन। स्कुलमा चाहिँ म एउटा विषय शिक्षक मात्रै छु, अब उपरान्त मलाई फोन नगर्नु होला है, त्यहाँ सबैलाई भनिदिनुहोस् भनेर मैले फोनबाट उच्च माध्यमिक शिक्षा परिषदमा फोन गरेँ। कसले फोन गर्छ, अब त्यहाँका कागजात सबै मेरैमा छ। युज एन्ड थ्रो भन्ने एउटा कुरो छ। युज एन्ड थ्रो कसले गर्यो त मलाई भन्दा यहाँ हेड सरले, यहाँ अहिलेको प्रतिनिधिहरू।
म बिचमै भन्छु, आज कोही भोपु विद्यार्थीले मलाई यहाँबाट लखेट्दैछ जबरजस्ती, कोही भोपु विद्यार्थी जो हृदयमा चाहिँ मन मुटुमा, मैले अघि नै भनिसकेँ, म यो विद्यार्थी कहिले पाउँदिनँ भने 24 वर्ष म कुनै विद्यालयमा गएर पढाउने ठाउँ पनि छैन, पिरियड छैन, 7 वर्ष छ। यहाँको विद्यार्थी बुवा आमाहरूलाई म कहिले बिर्सिन सक्दिनँ। मैले त्यही कुरो गरेँ अस्ति चाहिँ आएर, ए सर कुमार सर लो मलाई चाहिँ यस्तो दिनुहोस्, निवेदन पनि दिएँ, म त्यो कुर्सी चाहिँ नखोजौँला, म यो ठाउँमा यो विद्यार्थी म छोड्दिनँ भन्दाखेरि के तपाईँको यहाँ बस्नै पर्ने चाहना के त होइन, मलाई यो ठाउँ मनपर्छ, विद्यार्थी मनपर्छ, के भोलि हेडमास्टर खोज्ने त होइन भन्ने जस्तो कुरो गर्नुभयो।
के दाजु
ए बाबा म खोज्दिनँ, चाहिएन लो कुर्सी भन्दा समेत मैले एउटा दिएको निवेदन थियो, निवेदनमा चाहिँ तोक लागेर आयो, तपाईँ जानु होला। अब त्यो म सिलसिलामा म पछि ल्याउँछु कुरो, अब त्यो कुरो छ त्यहाँ, कारण छ यहाँ किन यस्तो भयो भन्ने। तर हिजो मात्रै मैले सोचेको थिएँ म भोलि जान्छु, आखिरमा बिदाई भनेको मलाई चाहिँ यो अप्ठ्यारो होला मैले, तर हिजो अस्ति जुन सोचेको थिएँ होइन रहेछ, म बोल्दो रहेछु बिदाईको बेला, मलाई बोली आउँदैन भन्ने लाग्थ्यो।
हिमा यो गर्नु चाहिँ अलिकति मार्क्स टोइलो त के छ त मसामा दिन्छु।
अनि पेम्बा भाइसँग जम्काभेट भयो मेरो, नभन्ने कसरी, भुपु विद्यार्थी जो कोहीलाई भेट्दा म एकदम सम्मान गर्छु, यहाँ पढाउँदा म विद्यार्थीले मान्छु, जब स्कुल छोडेर गइसक्यो, किनभने त्यो विद्यार्थीले मलाई अहिलेसम्म चाहिँ भित्रैदेखि नै अस्ति यहाँ पोहोरको असोजमा यहाँ चाहिँ एउटा तानाशाही सरकारले, यहाँको सरकारै सिंहदरबार आएको छ, गलत निर्णय गरेको सुन्ने बित्तिकै चाहिँ 150 जना जतिको म्यासेन्जर ग्रुप बनाउनु भएको विद्यार्थीको, त्यहाँबाट चाहिँ विरोध भयो। अब विरोध हुने क्रममा चाहिँ यहाँ के भइदियो भन्दाखेरि गाउँपालिकामा गएर यहाँका प्रतिनिधि जुन तानाशाही निरङ्कुश ढङ्गले, जङ्गबहादुर भन्छौँ हामी नेपालमा, संसारकै कुरो ल्याउँदाखेरि हिटलर प्रवृत्तिका व्यक्तिहरूले अन्तिममा आएर म माथिको जुन प्रहार गर्यो, त्यो म माथिको प्रहार होइन, विद्यालयमाथिको प्रहार हो, विद्यार्थीमाथिको, समाज अभिभावकमाथिको प्रहार हो। म माथि के भयो र, म एउटा मास्टर भोलि अर्को ठाउँमा गएर पढाउँछु, अर्को ठाउँमा गएर पढाउँछु, म त पढाउने काम हो, पढाउँछु। तर गत साल भदौको 31 गते यहाँ बिरुमान सरको चाहिँ पिरियड पुग्यो। अब यहाँ रिक्त स्थान भयो, चौरीखर्क माविमा एउटा नयाँ हेडमास्टर आउने कुरो भयो, ल्याउने कुरो भयो। को हो त ल्याउने भन्ने कुरो अब अघि कम्पसेर सरलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। यहाँ कोही बोल्छ भनेदेखि कम्प सरले बोल्नुहुन्छ, सही कुरो बोल्नुहुन्छ, कम्प सरले बोल्नुहुन्छ। अस्ति पनि भन्नु, अहिले तपाईँहरू अभिभावकको अगाडि उहाँले जे कुरो गर्नुभयो उहाँलाई म धन्यवाद दिन चाहन्छु। रियल कुरो भनेको चाहिँ यहाँको त्यो हो। कम्तीमा उहाँले जे भन्नु, त्यो प्रको नयाँ चयन गर्दै गर्दा लो सर तपाईँको यहाँ कन्ट्रिब्युसन बहुत छ, धेरै छ, यहाँ यस्तो अवस्था आयो, अब के गरौँ त हामी भनेर सोद्धा के खेर जान्थ्यो। त्यो सोधिदिनु भएको थियो भने म के भन्थेँ होला, कम्तीमा प्रक्रियाबाट गएको थियो भने म नाइ नो भन्दिनँ थिएँ नै होला। अथवा तपाईँ योग्य मान्छे हो, तपाईँले चाहिँ हामीलाई फेसबुकतिर चाहिँ कमेन्ट लेखिदिनु भयो, फेसबुकबाट हाम्रो चाहिँ विरोध गरिदिनु भयो, तपाईँको हामीले खाइपाई आएको +2को तलब भत्ता परिश्रम पसिना कटाएकै हो, त्यो कटाए बापत तपाईँले चाहिँ गाउँपालिकालाई सम्बोधन गरेर दुई चार ठाउँमा चाहिँ निवेदन दिने आँट गर्ने साहस तपाईँमा भयो, गर्नुभयो। गत साल कोरोनाको चाहिँ बिचमा पढाइ हुँदै गर्दा तपाईँले कमेन्ट लेखिदिनु भयो, फेसबुकका कमेन्टहरूले चाहिँ हामीलाई उ भयो, तपाईँ हाम्रो आँखामा भिजाउनु भयो। त्यो हुँदा हुँदै पनि तपाईँ योग्य यहाँको मास्टर हो, सर हो, के गरौँ त भनेर हामीले सोधेको भए मलाई खेर जान्थ्यो। उहाँले चाहिँ त्यही गर्नुभयो। अनि हुँदै गयो हुँदै गयो, मैले त्यही नै कुर्सी टेबल यसरी ठटाएकै हो, टसी मिङमा लाक्पा बिरु सर कुमार सर सबै थियो। त्यो ठाउँमा चाहिँ कम्प सर जस्तो सरलाई यहाँ अनि मलाई स्पष्टीकरण लिन पो बोलाएको, किन कमेन्ट लेखेको फेसबुकमा त्यस्तो भनेर। अहिले केपी ओलीलाई विद्या भण्डारीलाई चाहिँ बुढाबुढी बनाएर कमेन्ट लेखिदिन्छन्, यहाँ कसैलाई मान्छेको टाउको र जनावरको चाहिँ खुट्टा बनाइदिन्छन्, गर्ने फ्री छ। खुम्बुको तानाशाही सरकारलाई चाहिँ अलिकति सही कुरो हामीले बोल्ने अधिकार छैन, यस्ता स्थानीय तहहरू छैनन्। त्यो निर्णय सही बेलामा सही निर्णय गर्नुपर्थ्यो, त्यो गरेनन्। अब त्यहाँदेखि फटफटी सुरु भयो, असोजको कुरो हुँदै गयो, कार्तिक मङ्सिर हुँदै गयो, असोजको अन्तिममा गाउँपालिकाको चाहिँ बैठक बसेछ।
बैठक बस्दाखेरि न अब के गरियो भन्दाखेरि एउटा त गल्ती गर्यो गर्यो, एउटा पहिलो गल्तीलाई दोस्रो गल्तीले कहिल्यै सच्याउन सक्दैन। पहिलो गल्ती भइसकेपछि पहिलो गल्तीलाई सच्याउनुपर्छ। एउटा गल्ती यहाँ भयो, गाउँ कार्यपालिकामा चाहिँ चण्डी घिमिरेको सरुवा खरी खोला भनेर चाहिँ लेखिएछ, गाउँपालिका र स्कुलको धुरी जोडिएको छ, मलाई थाहा भएन। दसैँमा घर जान्छु, दसैँ तिहारको बिचमा खरी खोलाबाट चाहिँ पढाउने रुटिन फेसबुकमा हालिदिन्छन् साथीहरूले, मलाई सरुवा पत्र दिएको छैन, म तलको टिचर भइसकेछु। बडा गजबको कुरो छ। रुटिन तलबाट पठाएँ। अनि तिहारको छुट्टीपछि यहाँ चाहिँ आइयो स्कुलमा, स्कुलमा आइसकेपछि पनि कहाँ हो र एक तत्कालै त्यही दिन 5-6 दिन बसिसकेपछि पो मलाई सरुवा पत्र थमाइयो, जहाँ कि असोजको सरुवा मङ्सिरमा थमाइयो यहाँ। किनभने डर त छ नि त यिनीहरूलाई पनि, तत्कालै किन दिने कसरी दिने होला भन्ने चाहिँ यिनीहरूलाई छ। दियो, दिइसकेपछि मैले तत्कालै भने हाम्रो कुमारजीलाई जुन अहिले चाहिँ हेडमास्टर हुनुहुन्छ सर, ठिकै छ, सर्वपत्र रमाना एकैचोटि दिन खोज्नुभयो उहाँले। गाउँ सरकारले जुन सजिलो ठानेको छ मलाई यहाँबाट पठाउन, त्यस्तो चाहिँ होइन, सर्वपत्र चाहिँ दिनुहोस्, मलाई अदालतमा चाहिन्छ, रमाना तपाईँ राख्नुहोस् है भने मैले। आज जस्तो सर्वपत्रले म आजै लुक्ला पुगिहालेँ। म उच्च अदालत जान्छु, 1 नम्बर प्रदेशको उच्च अदालत चाहिँ विराटनगर अस्थायी इजलास ओखलढुङ्गामा छ। म विराटनगर गएकै बेला उहीँ अदालतमा सोधेँ, तपाईँको मुद्दा हाम्रो यहाँ विराटनगरमा हुँदैन, 1 नम्बरकै भए पनि तपाईँ 1 नम्बर विराटनगरकै मान्छे भए नि हुँदैन, यहाँको चाहिँ यो सोलुखुम्बुको केसको चाहिँ ओखलढुङ्गा हो भन्नु। अनि म ओखलढुङ्गा जाने अब तर्खरमा। अब हेर्नुहोस्, यदि कुर्सीको लडाइँ हो भने म त्यो असोजको 29 31 गते नै मलाई हेडमास्टर दिएर म यति भदौको 31 गते असोज 1 गते नै अदालत गइहाल्थेँ नि, पुष्टि हुन्छ त्यो कुराको, तपाईँहरू विचार गर्नुहोस्। म गइनँ, मलाई हेडमास्टर भनेको नियम कानुन अनुसार कसले दिने कसले पाउने त्यो स्पष्ट ऐन कानुनमा लेखेको छ। अहिले स्थानीय सरकार छ, उसको पोल्टाको, उसको पकडको मान्छे, उसको फेभरको मान्छे, उसको प्यानलको मान्छे, उसलाई धुप धौर गर्ने मान्छे, उसलाई चाहिँ स्तुति पूजा गर्ने मान्छे, उसका राइट ह्यान्ड मान्छे अथवा जोसुकै कसैलाई राखोस्, मतलब भएन। मलाई सरुवा चाहिँ नगर्दिया नि त भन्दाखेरि चाहिँ त्यो कुरो अब त्यो सरुवा हुँदा पनि मलाई सोधपुछ भएन। कम्पस सरले अघि नै भनिसक्नु भइसक्यो, यो अहिले समस्या जसरी जटिल बन्दै गयो बेलैमा सोधिदिएको भएदेखि कुनै पनि हालतमा यो समस्या हुँदैन थियो। किनभने म विषयवस्तुमा घोप्लिने मान्छे, पढ्ने मान्छे, पढाउने मान्छे, म शिक्षक भएरै बस्ने हो नि। हेडमास्टर उनीहरूले गरून् न, कसैले गल्ती गरेकै हो नि, यहाँ किन सोधिएन? अनि म बाध्यता भएर मेरो फ्रन्ट ब्याकमा सपोर्टर कोही छैन त्यो काम गर्दा मैले डिसिजन गरेँ, अब के गरौँ, त्यो रमाना दिँदै गर्दा मङ्सिरमा होइन, यस्तो गर्नु हुँदैन, यस्तो नियम कानुन र संविधानको विपरीत गर्ने यस्तो तानाशाही सरकार जुन छ त्यसको विरुद्धमा जानै पर्छ, त्यसलाई अदालतको कठघरामा पुर्याउनै पर्छ भनेर म अदालत गएँ, मुद्दा दर्ता गराएँ। विद्यालयप्रति समर्पित शिक्षक म हो नै हो। यहाँदेखि हिँडेको 3 दिनमा मुद्दा दर्ता गराएर म यहाँ पढाउन आइपुगेँ। अर्को कुरो, त्यो मुद्दा दर्ता गराइसकेर वैशाख 28 गते अस्ति फैसला भयो। त्यो फैसलाको पिरियडमा पोहोर 1 वर्ष मैले स्कुलमा नपढाएको थिएँ भने पनि, नआएको थिएँ भने अदालतले मलाई, यो सरकारलाई मलाई तलब दिन मिल्थ्यो। मैले 8-9 महिना चाहिँ स्कुलमै आएर पढाएँ। त्यसरी हुँदै गर्दा म चाहिँ अदालत गएँ, मुद्दा दर्ता गराएँ। अब मुद्दा दर्ता गराइसकेपछि अन्तरिम आदेश, उत्प्रेषण आदेश जारी गर्यो, सरुवा अहिले नगर्नु, प्रनियुक्तिको त्यो जुन छ त्यो अहिले तत्कालै नगर्नु भनेर आदेश जारी भयो। अदालती प्रक्रिया हो, लङ टाइम लाग्छ। लास्टमा फैसला भयो फागुन 11 गते। यहाँ कति सरले कुरो गर्नुभयो, के हो सर तपाईँको त नि केपी ओलीको अदालतको मुद्दा र तपाईँको एकै दिन पो भयो त, यति ढिलो भए पनि भन्ने कुरो। फागुनकै 11 गते फैसला भयो। मलाई वकिलहरूले भन्यो तल त्यही दिन के भयो भन्दा, लु सर प्रनियुक्ति चाहिँ उत्प्रेषण आदेश, अन्तरिम आदेश, परमादेश के केबाट हो खारेज गरिदियो। अब त्यो कुर्सीमा एक दिन बस्ने चाहिँ कानुनी हैसियत छैन है। तर सरुवाको विषयमा चाहिँ अहिले फैसलामा बोलेको छैन। किन भन्दा फागुन 11 गते त्यो सरुवाको बारेमा अदालतले बोलेन, त्यो चाहिँ पूर्ण पाठमा आउँछ भन्ने कुरो भयो। अब पर्खिँदै पर्खिँदै जाँदा देशमा चाहिँ कोरोना महामारीको कारणले हामी चाहिँ अब यो लकडाउन भयो, फैलियो, घर घर बस्यो। वैशाखको अस्ति 28 गते फैसला भएछ।
फैसलाको पूर्ण पाठ मलाई वकिलहरूले चाहिँ वैशाख 28 अब भइसक्यो, जेठ असारसम्म चाहिँ यता स्कुलतिर आयो होला कहिले, मलाई थाहा भएन। पछि चाहिँ वकिलसँग यसो फोन कन्ट्याक्ट गर्दा ल फैसला भइसक्यो के हो, मलाई चाहिँ मेसेन्जरमा पठाइदिनुहोस्, हेरियो। पत्रको त खारेज भइसकेको थियो। सरुवाको बारेमा फैसलामा स्पष्ट बोलेको छ, केही हो अलिकति घुमाउरो भाषा छ, सदर बदर भन्ने केही गरेको छैन। अन्तरिम आदेश मङ्सिरमा सरुवा सम्बन्धी जुन नगर्नु भन्यो त्यो खारेज गरेको छैन। शिक्षा ऐन 28 को दफा 16 नियमावलीको 99 अनुसार गर्नु भनेर अदालतले छोडियो। ऐनको 28 र 29 भनेको त शिक्षकको सरुवा गर्ने काम गाउँपालिकाको होइन, जिल्ला शिक्षा कार्यालयको हो। त्यो कुरो यहाँको प्रशासकीय अधिकृत विनोद भट्टराईले कसरी बुझे? उनकै हस्ताक्षरमा चाहिँ चिठी फेरि आएछ चण्डी घिमिरेको नाममा चाहिँ तपाईँको सरुवा बदर गरियोस् भनेर अदालतमा दिनुभएको आदेश उत्प्रेषण चाहिँ मुद्दा तपाईँको सरुवा चाहिँ फैसलामा सरुवा सदर भएको कारणले गर्दा खरी खोला 21 दिनभित्र हाजिर हुनु भन्ने चाहिँ पत्र गएछ। खरी खोलाको पदम सरलाई चाहिँ गएछ। त्यो पत्र पढेर सुनाउनु भयो। अब म आफै पनि दुई चारवटा अक्षर त बुझ्छु, आशय बुझ्छु, कानुन नियमका कुरा पनि केही जान्दछु। सरुवा त भएको छैन भन्ने कुरो मैले उहाँ साथीहरूसँग पनि उही विराटनगरमा घरमा इष्टमित्र कुरो गरेँ, सरुवा अब भएन है, सदर भयो त्यो स्पष्ट लेखेकै छ भन्ने तरिकाले बस्छु। भरे त यस्तो पो चिठी जान्छ, कहाँ सरुवा सदर भयो भने मैले विराटनगरतिर वकिलहरूलाई सोधेँ यस्तो यस्तो छ के हो, हुँदै होइन। अनि आउँदाखेरि अब मैले छिटो आउनु पऱ्यो भनेर ओखलढुङ्गाबाट आएँ। अदालतमै म भित्र बसेँ, मुद्दा प्रशासन न्यायाधीश यता आफ्ना वकिल सबैलाई सोधेँ यस्तो यस्तो के हो सरुवा, अह तपाईँको सरुवा यहाँ जुन लेखेको छ सरुवा भएको छैन, सरुवा सदर गरेको छैन, तपाईँ अपहेलना मुद्दा दर्ता गराउनुहुन्छ कि खरी खोला जानुहुन्छ, राखेन भने अथवा माथि राखे के हुन्छ, तिनवटा अप्सन छ भन्नु। खरी खोलामा जाँदै जाँदिनँ, मलाई त्यो गाउँमा त्यो ठाउँमा त्यो स्कुलमा बस्न मन छ, म त्यहीँ बस्छु। पहिले अब यो मैले सबै छोडेर आएँ, ल्याप्चै हानेँ, अपमानित त्यो अदालतको अपहेलना मुद्दा दर्ता गराइदिनु है भनेर मैले छोडेर आएँ तल। अनि यहाँ आएँ, आउँदाखेरि बडा अनौठो मैले कुरो सुने, उहीँ पनि सुनेको। अब फैसलामा त सरुवा गरेको छैन, गाउँ सरकार अतालियो। अब त्यत्रो सरकारले चाहिँ मलाई त्यत्रो मान्छे ठानेको रहेछ, ठुलै मान्छे रहेछु है, बाघै रहेछु होला अथवा र पो म माथि चाहिँ एउटा सरकार सिङ्गो लाग्यो त मसित, त्यस्तो त म थिइनँ। एकदम अतालिएछ स्थानीय सरकार व्यवस्थापन समिति। यहाँ मैले सरुवा सदर भएको छैन भनिदिएर नि गरेँ, मिङमालाई पनि मैले यसो फोन गरेँ, उठाएन, मेसेजमा पठाएको थिएँ सरुवा गर्ने निर्णय भएछ, अदालतको फैसला त्यस्तो छैन, मिङमा अलिक अप्ठ्यारो पर्छ पछि भनेर चाहिँ मेसेज पठाएँ, हेरेँ होला। त्यो पठायो भने त एकदम अतालिएछन् साथीहरू, दुई चारजना हाम्रा भाइहरू चाहिँ यहाँ मिटिङ बसिहालेछन्। अब कस्तो मिटिङ भने त्यो मिटिङको बारेमा पनि अर्को मुद्दा लाग्यो। अदालतको फैसलाभन्दा ठुलो यहाँ बसेको मिटिङ हुन्छ र हुँदैन। मिटिङले के गरेछ भने अब चण्डी घिमिरेलाई चौरीखर्कमा हाजिरै नगराउने भनेर चाहिँ बन्दै गरिएछ। बडा गजबको कुरो छ। अब तपाईँहरू सम्झिनुहोस्, चण्डी घिमिरे जो टिचर अदालतले वरिष्ठ शिक्षक यो स्कुलको हेडमास्टर हुनु भनेर फैसला पठाइसकेको छ, त्यो सरलाई चाहिँ नि हाजिर नगराउने अरे। कस्तो किसिमको फैसला हो, के अरे डिसिजन हो? तपाईँहरूको स्कुलको, स्कुल तपाईँहरूको हो, बुवा आमा दाजुभाइ मेरा भुपु विद्यार्थीलाई म जहिले आदरणीय विद्यार्थी भन्छु। अब विचार गरौँ है, अदालतको फैसला अगाडि आइसकेपछि अतालिएर विवेकको निर्णय गरेर चाहिँ गेट ढोकाबाट छिर्न नदिने भन्ने, त्यो हाजिर नगराउनु त त्यही त हो। अब दुई चार दिन बसेँ यहाँ, यसो विचार गर्छु हाजिर गराउने कुरो छैन, केही छैन, यी सबै नसोधिकन एकलौटी तरिकाले चाहिँ यहाँ गरियो। अब म अप्ठ्यारोमा पर्दैछु, डिसिजन गर्ने क्रममा कम्पलसरीले अघि भन्नुभयो मान्छेको स्वभाव व्यक्तिगत हुन्छ, व्यक्ति व्यक्तिको छुट्टै छुट्टै स्वभाव हुन्छ। अब मैले सोचेँ म माथि अन्याय ठुलो गरिएको।